तैँले क्यास चाहियो भनेर मैले क्यासै ल्याइदिएँ त। अब कन्सके मैले यसो गरे जस्तो मलाई
म तिमीहरूसँग बस्दैन नि अब, थाहा छैन। तिमीहरू एउटा पैसा खर्च गर्दैन, म तिमीहरूसँग बस्ने होइन।
पैसा हालिदिएर तेरो पैसा ल्याइदिएछु क्या। अब जिन्दगीमा कहिले पैसाको मुख कालो हुन्छ भन्दै रियालिटीमा देख्न पाइयो क्या। यतिसम्म भन्छ कहिले जिन्दगीमा सोचेको थिएन क्या।
हेलो गाइज, नमस्ते, welcome back to our YouTube channel. Hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला भन्ने। आज चाहिँ म यस्तो खतरनाक भिडियो लिएर आउँदैछु साथीहरू, प्लिज प्लिज मलाई गाली नगर्नु होला होइन। हजुरहरूले सबै नोटिस गरिसकेको होला, मेरो माइलो बहिनी चाहिँ लगभग दुई भन्दा पनि मेरो बुढा गएदेखि नै 3 महिनादेखि नै हाम्रो भिडियोमा आएको छैन, किनकि ऊ अरू अरू कुरामा पनि बिजी थियो होइन, आफ्नो थेसिस बनाउनु, अनि त्यसपछि इक्जाम पनि थियो उसको होइन, ब्याचलर। आज लास्ट इयरको उसले इक्जाम दियो, उसको इक्जाम आज सकियो लास्ट इयरको होइन। अहिले भर्खरै अनि इक्जाम दिएर साथीहरू घुम्न गएको रहेछ, अनि भर्खरै रुममा आएको छ अरे होइन। मैले फोन गरेको थिएँ होइन। साथीहरू, म आज यस्तो प्र्याङ्क बनाउनेवाला छु नि, त्यसलाई मलाई गाली चाहिँ नगरिदिनु होला। हजुरहरूले डिमान्ड गरेर अब माइलीलाई पनि क्यामेरामा ल्याउनु पर्यो, प्लिज भ्लग बनाउनु पर्यो, उसलाई प्र्याङ्क गर्नु पर्यो भनेर चाहिँ मैले प्र्याङ्क सोचेको छु। मलाई गाली नगर्नु होला। आज चाहिँ म चाहिँ उसलाई यस्तो यस्तो सुन्दाखेरि नराम्रो त लाग्छ होइन, उसको रियाक्सन कस्तो हुँदो रहेछ होइन, त्यही अनुसारको चाहिँ म भिडियो बनाउने छु। हजुरहरू हेरेर साथ दिनु होला। अहिले चाहिँ म उसलाई बनाउँछु, क्यामेरा फिट गर्छु। मलाई आफैलाई अर्कै लागिरहेको छ, तर पनि गर्नै पर्छ होइन, एक्टिङ त गर्नै पर्छ नि त। ल म उसलाई क्यामेरा पहिला लुकाउँछु, अनि त्यसपछि म उसलाई फोन गरेर बोलाउँछु। क्यामेरा चाहिँ फेरि ऊ सिर्जनालाई प्र्याङ्क गर्न चाहिँ एकदम सजिलो छ, किनकि ऊ एकदम सोझो छ। आज एक्जामको pressure, tension, oh my God के हुने होला होइन। म चाहिँ यो क्यामेरा चाहिँ यो ब्याग यहाँनिर राखेर यहाँनिर हल्का क्यामेरा मात्र देखाएर अनि यहाँनिर फेरि सल हालेर होइन त्यसरी बनाउँछु। ऊ त फेरि एकदम सोझो पनि छ, इक्जाम दिएर आएको उसलाई आज भर्खर इक्जाम सकेको छ, आज प्र्याङ्क गर्लान् भन्ने उसले सोचेको पनि छैन होला होइन। अनि ल हेर्दै गर्नु होला साथीहरू, मलाई एकदम डर लागिरहेछ। क्यामेरा लुकाउँछु अहिले चाहिँ। ल साथीहरू, मैले क्यामेरा सेट गरिसकेँ, मलाई एकदम डर लागिरहेको छ, मुटु भ्याट भ्याट भइरहेछ होइन, यो प्र्याङ्क यस्तो प्र्याङ्क गर्ने कि नै भनेर। मैले चाहिँ क्यामेरा पुरै लुकाइसकेँ, क्यामेराको सानो त्यो कालो मात्र देखिरहेको छ, सबै रुमालले ढोकिरहेको छ है। म चाहिँ अब उसलाई फोन गर्छु। हे भगवान्, मलाई एकदम धेरै डर लाग्यो। मलाई थाहा छैन साथीहरू, मैले यस्तो प्र्याङ्क बनाउनु थियो कि थिएन है।
हेलो,
आइसक्यो है त रुममा सिर्जना?
आइसक।
ए एकछिन सुन, इमर्जेन्सी काम छ मेरोमा, आइज न। हेलो हेलो, ल मेरोमा आइज त छिटो। साथीहरू, मैले फोन गरिसकेँ, लेट स्लो थियो, हुन्छ हुन्छ भनिरहेको थिएँ। बाहिर आवाज जानु भएन। कति बेला आउँछ साथीहरू? रुम नजिकै हो, हजुरलाई थाहा होला, हामीहरू सँगै बस्छौँ होइन, एक अर्को वल्लो पल्लो घर हो। कति बेला आउँछ हेरौँ होइन, कति बेला आउँछ। क्यामेरा चाहिँ अलि यस्तो यस्तो गर्नु पऱ्यो क्या हो। साथीहरू कति बेला आउँछ?
किन होला त फोन नै सुन्दैन, किन बोलाएर?
नेट थिएन कि ढुङ्गा लगाउन कस्तो तनाव भइरहेछ यहाँ।
तनाव भयो यहाँ, मेरो पेट जलिरहेको छ चटपटीहरू खाएर।
तिमीलाई त मोज छ, चटपटी खायो, साथीहरूसँग गयो, रमाइलो छ नि।
के भयो त अनि? कहिले जानु त पर्यो नि, कहिले त जाँदैन म।
कस्तो भयो इक्जाम हो?
राम्रै भयो।
पुरा हिरो नि भएको त अनि आज त
साथीहरूले बाहिर जाऊँ भन्यो क्या, अनि त्यही भएर एकछिन गएको थियौँ बाहिर।
कस्तो टेन्सन भइरहेको यार।
के भयो?
हुन यस्तो तनाव भइरहेछ यार, तँलाई त त्यही भएर बोल।
पेट जलिरहेको मेरो यहाँ, त्यो पिरो भोको पेटमा चटपटे खाएर होला क्या, पिरो पिरो खाएर।
आफूले त यहाँ केही खाएको पनि छैन, केही पनि छैन, कस्तो टेन्सन भइरहेछ।
किन नास्ता खाएन?
अँ आज उता हजुरआमा बित्नु भएको नि त, उहाँ त्यो भिनाजुको मामा घरको, अनि त्यही भएर एक छाक बारेको।
अनि फलफुल खाँदा भइहाल्छ त, अरू फलफुल कहाँ खानु मिल्दैन?
फलफुल सलफुल पनि कहाँ खाने, पैसा हुनु परेन हो। त्यही विषयमा कुरा गर्नलाई बोला हो क्या मैले। पैसा नभएर यस्तो तनाव भइरह नि,
फल खानेकुरा त खानु पर्यो त हो, पैसा नभएर हुन्छ।
पैसा अनि पैसै छैन अनि कसरी खानु, त्यही भएर त बोलाएको नि, एक पैसा छैन। तिमीहरूलाई पो मोज छ, बाहिर गयो खायो कति आनन्द, ड्याडी मम्मीले पठाएको छ कति आनन्द, हामीलाई त अब को दिन्छ र यार।
को दिन्छ बिना पठाइदिएपछि?
बिना पठाइदिन्छ, भर्खर गएको मान्छेहरूमा जागिरै पाएन, झन् भाग्यले गर्दा जागिर पाखा बिना पठाइदिइसिन्छ। नना भइरहेको, त्यही भएर कि तँलाई अलिकता पैसा छ कि ल्यान भन्नलाई के हो क्या,
पैसा म कहाँ, मसँग कहाँबाट पैसा होला?
कस्तो कहाँबाट होला हो,
थोरै थोरै थियो, त्यही साथीहरूसँग गएको, त्यही पनि गरेको। अनि
यस्तै भन्छ भने थाहा थियो कि खालि मैले त मेरो वचनै खेर हाल्यो हौ।
म छैन त कहाँबाट दिनु है, मसँग पैसा छैन क्या।
मजाक नगर्ने यार, दिएन हो, मलाई यस्तो गाह्रो भइरहेको छ, एक पैसा छैन क्या यार।
मम्मी बुवालाई पठाउने हो मलाई, अनि मम्मी बुवाले मलाई पठाइदिएन, अनि कहाँबाट पठाइदिउँ? अस्ति थोरै थियो त्यति खर्च।
खै त्यही भएर त त्यही भएर त भन्दैछु नि तिमीहरूलाई कति आनन्द छ भने क्या, बाबाआमाले पठाइदियो खायो, त्यही खालि नभन्नु थियो कि मैले त यार, मैले त दिन्छ भनेर आश थियो, कत्रो आश गरेर बोलाएँ, फोन गरी गरी अघिदेखि बोलाएँ
टाउको दुखिरह खालि त्यो नगर्नु दिदी यार, दिमाग खराब भइरह।
कस्तो खाली गर्नु न दिएन यार, म पनि त दिन्छु नि तँलाई।
म कहाँबाट दिउँ भने मसँग पैसा छैन क्या दिदी, म कहाँबाट दिउँ, पैसा छैन त मसँग।
खालि वचन खेर हाल्यो कि यार, दिमाग खराब, कस्तो भोक लागिरहेको छ, एक पैसा पनि छैन आफूसँग, 300 रुपियाँ पनि छैन। तँलाई पैसा नभए त्यत्रो घुम्न गयो तैँले, 100-200 रुपियाँ सबै ब्याङ्कमा खाली छ, एक रुपियाँ छैन, त्यही भएर बोलाएर बोलाएँ पैसा भनेर।
200-300 त होला नास्ता खानलाई, फलफुल किनेर ल्याइदिन्छु नि त भोक लाग्यो भएपछि।
फलफुल चाहिँदैन कि खासमा भन्नुपर्दा दिएन यार पैसा यार, 5000 रुपियाँ।
5000?
अँ
5000 मसँग कहाँबाट होला? घरबाट पठाएको छैन।
कहाँबाट होला के मलाई के थाहा यार, अस्ति मैले त्यत्रो बर्थडेमा तँलाई 5000 रुपियाँ दिया हो, थाहा छैन बिर्सिहालेँ, मैले त्यही रुपियाँ मागेँ हो कि खासमा भन्नुपर्दा बर्थडेमा दिएको थिएँ त मैले 5000 बिर्सिएँ, अस्ति भर्खर एक महिनाको पनि कुरा होइन भर्खर।
मम्मी बुवालाई भन्नु पर्यो। बर्थडेमा नि खर्च गर ल, मैले तेरो त मैले भिनाले पनि दिनु भनेको छ भनेर अनि दिएको होइन त मलाई खर्च गर्नलाई। अनि त खर्च भइसक्यो त सबै, अनि म कहाँबाट दिउँ अहिले हो?
खर्च गर्नलाई दिएको हो नि त तँलाई मैले।
पुस महिनामा बर्थडे भए अहिले पैसा मागेर हुन्छ त?
अनि जति बेला समस्या
त्यति बेला नदिनु हो, अनि अहिले माग्ने भएपछि
मैले तँलाई म यो पैसा ल तँलाई खर्च गर भनेर दिए, मैले पहिला यो पैसा दिनै पर्दैन भनेर त दिए होइन नि त यार, म पनि मसँग पैसा हुनु परेन,
खर्च गर ल मैले मेरो तर्फबाट भनेपछि मान्छे खर्च गर्दैन कि राखिराख्छ त।
मेरो तर्फबाट भनेर ल खर्च गर्नु नि त भने मैले साथीहरू
खाएर पनि कहाँ कहाँ गइसक्यो, अब साथीहरूलाई उ गऱ्यो रमाइलो गरेर सकेको त बर्थडेको उपवास पुस महिनाको, अहिले मसँग कहाँबाट पैसा होला यार?
मलाई थाहा छैन सिर्जना, मलाई लास्ट गाह्रो भइरहेको छ, तिमीहरू यस्तै गर्छौ कि खाने बेला खान्छौ, तिमीहरू दिन जान्दैनौ पैसा होइन,
अनि किन त्यो मैले तँलाई मागेको थिएँ र? कस्तो छ्या कस्तो कुरा गरेँ यार, दिने बेला खाने बेला मात्र जान्छौ रे, आउन चाहिँ आउँदैन रे। के भन्नु,
तिमीहरू त्यही त हो नि, खाना पाएपछि खुसी हुन्छौ तिमीहरू,
के खाइदिएको र के दिएको छ र? त्यही त दिएको थिएँ
के दिएको छ र त्यो 5000 त्यही त मलाई दिएँ भने
खाइदिया छौ रे, के दिया दिनलाई भरपुर के दिया र खानालाई?
तिमीहरूलाई मैले धेरै खर्च गरेको छु थाहा छ।
मान्छेको दिदीहरू कति के के गर्छन्, कस्तो के के गर्छन्, आमामामा छ्या त्यो जाब त्यो 5000 पनि ल्याएर के कहाँबाट दिउँ हो?
अब म गरिब छु नि त, जाबो तेरो लागि त धनी होलास्, तेरो लागि जाबो पो, हामी त गरिब हो, मलाई दिए, मलाई थाहा छैन,
अनि त्यो दिएको पैसा त सकिसक्यो त, म कहाँबाट दिउँ मैले?
मलाई थाहा छैन सिर्जना जहाँबाट दिए हेर, मैले तँलाई ल मैले मेरो तर्फबाट भने होइन, मैले खर्च गर्न त ल मसँग छ भने मैले तँलाई त्यो दिनै पर्दैन त भने होइन नि त यार। मैले पछि त तिमीहरू यस्तै गर्छौ कि कति आश गर्छौ कि यार, आफू कमाउनु यत्रो ठुलो भइसक्यो, ब्याचलर सिद्धिने टाइम भइसक्यो,
कमाउला त हो म न अहिले भर्खर त सकिरहेको छ, हिजो त मेरो इक्जाम सकिरहेछ, अनि कमाउला त के न यत्तिकै बेरोजगारी त बस्दिनँ होला नि त म पनि, के त केही काम गर्ला नि कस्तो। अनि त्यति बेला नदिनु पर्ने त, अनि त्यो माग्ने भएपछि मैले त त्यो खर्च गर्नलाई भनेर पो भनेर मैले
त्यसलाई त्यो 5000 रुपियाँ फ्रीमा तिमीलाई कसरी सोचिने, म न रोजगारी छ न मेरो केही छ न केही छ, भर्खर मान्छे विदेश गएको छ, फ्रीमा तिमीलाई म 5000 कस्तो आश गरेर बस्ने
छ्या म त किन दिएँ होला त, नदिनु पर्ने नि त्यो दिन म खर्चै गर्थेन, मैले मागेको थिएँ।
तिमीहरू होइन। म त खालि बित्थामा तिमीहरूसँग बसे जस्तो लागिरहेछ।
मैले अहिलेसम्म तँसँग कहिले कहिले पैसा ल्यान दिदी भनेको छु र कहिल्यै जिन्दगीमा?
अब मैले बुझेर दिन्छु भनेपछि तिमीहरूले पनि बुझेर रिटर्न गर्न तिमीले जाने छैनौ, पैसा फिर्ता गर्न जाने हुँदैन। मलाई थाहा छैन, मलाई चाहिँ तिमीहरू जहिले यस्तै गर्छ, सँगै पनि म नबस्नु दिएँ कि तिमीहरू जे सामान पनि मैले किन्नुपर्छ, एक पैसा निकाल्दैन, साथीहरूसँग यसरी नक्कल पारेर तँलाई जान हुने, बाहिर बाहिर तँलाई चटपटे मोमोहरू पिज्जाहरू खान हुने होइन तँलाई
म जहाँ जहिले जहिले डेली डेली कहाँ बाहिर जान्छु नि, आज साथीहरू कलेज सक्यो, अब ब्याचलर सक्यो, सबै सँगै रमाइलो गरौँ भनेर पो गएको, म जहिले जहिले बाहिर जान्छु र
अनि जाँदैन। अनि अहिले पनि त पुरा नक्कल पारेर हामी यस्तो झोत्रे जान्त्रे भएर बसिया हुन्छु, नभएर नयाँ नयाँ लुगाहरू किनेर स्टाइल।
म कहिले बाहिर जान्छु? साथीहरू सबै रमाइलो रमाइलो आज लास्ट दिन हो भनेर सबै साथीहरू रमाइलो गर्न आएको थियो नि, त्यही भएर गएँ म।
मलाई थाहा छैन पैसा दे सिर्जना, मलाई थाहा छैन है पैसा दे, मलाई त 5000 रुपियाँ चाहिन्छ, आफूलाई कस्तो गाह्रो परिरहेको छ, तिमीहरू यस्तै गर्छौ क्या।
म गर्छ कि मैले यसो गरे जस्तो मलाई
म तिमीहरूसँग बस्दैन नि अब, थाहा छैन तिमीहरू एउटा पैसा गर्दैन, म तिमीहरूसँग बस्ने होइन।
किन हामी खर्च गर्नु? हामी बराबर त गरे हुन्छौँ नि।
बराबर।
अनि कसले गर्छ? मैले गरे हुँदैन।
ल त्यो कुरा छोडौँ, मलाई बर्थडेमा दिएको 5000 रुपियाँ ल्या, म थाहा छैन के गरे होस् त्यो ल्या।
अनि बर्थडेमा पुस महिनामा दिएको पैसा अहिले म कहाँबाट रिटर्न गरौँ भने?
मान्छेलाई जति बेला आवश्यक पर्थ्यो त्यति बेला त हो नि दिने।
त्यो तिमीले भन्नुपर्ने कि तर अहिले खर्च गरिराख न, अहिले खर्च गरिराख भनेको भए पनि यसरी भनेको नि म बुझ्थेँ।
मलाई थाहा छैन सिर्जना दिएको कुन कुन हो,
ल खर्च गर भनेर दिएपछि अनि मैले खर्च त गर्ने हो नि।
मलाई थाहा छैन। खाने बेला खान्छौ तिमीहरू, दिने बेला जान्दैन। कतिसम्मका तिमीहरूले मलाई कहिले पैसा दिएको छौ? तिमीहरूले कहिले पनि पैसा दिँदैनौ नि। मलाई थाहा छैन, मलाई पैसा दिए सिर्जना, हेर मैले भनिदिएको छु।
म कहाँबाट दिउँ क्या अहिले पुस महिनामा दिएको पैसा? त्यही
त्यो धेरै नबोल है, मलाई पैसा चाहिँदैन, पैसा दिए, मलाई थाहा छैन। अब बाहिर बाहिर घुमेर खानु हुने
कस्तो जेलस गर्ने रहेछ तर म कहिलेकाहीँ बाहिर गएको त्योहरू पनि रिस गर्ने रहेछ।
को हो? को हो?
छ्या कति धेरै दिनपछि त्यही पनि म साथीहरूसँग त्यही पनि अबदेखि ब्याचलर सकियो, अबदेखि कहिले भेट हुने हो के हुने हो भनेर रमाइलो गर्न पो गएको त एक दिन त्यही पनि देख्न नसक्ने रहेछ।
सिन्धुवा हेर्न, यो मेरो पैसै दिन लाग्छ छैन यार।
मान्छेहरू साथीहरूले कति के गरे हुन्छ होइन।
को पैसा?
पुस महिनामा बर्थडेको लागि सेलिब्रेट गर भनेर दिएको पैसा अहिले मैले मेरो पैसा तिमीहरू खाना मात्र जान्छौ त्यो दिन आउँदैन रे। हेर्न
पागल भएछ त पनि।
के पागल? मलाई एक पैसा छैन, कस्तो पागल हो त? अब त पनि तिमीहरू
ल बर्थडेमा गिफ्ट दिएले ल खर्च गर भनेर दिएको पैसालाई अनि त फिर्ता मागिरहेको छ।
मैले खर्च गर भने त मैले फिर्तै गर्नु पर्दैन, तै ला खा भने मैले खर्च गर्नलाई दिए हो क्या पैसा।
तैँले दिएपछि मान्छे के सोच्ला?
त धेरै न तँ नि त ल्या, तँ ल्या। म मलाई थाहा छैन है, मलाई पैसा चाहिरहेको छ, कसको पैसा दियो?
म कहाँबाट दिउँ? कस्तो कुरा गर्छ?
तिमीहरू जहिले मेरो खाना पल्किएको छ मलाई थाहा हुँदैन।
कस्तो पैसा पैसा गर्छौ जहिले पनि यसले।
छ्या आफ्नै दिदी जस्तो छैन, सौतेलो पल्लो घरको छिमेकीले पनि यस्तो गर्दैन हो।
पैसा पैसाको कुरा होइन, चुप लाग के
बर्थडेमा दिएको छ हामीले त देखायौँ, अरूहरूको पनि भाइ दिदी बहिनी छन् क्या, उनीहरूको पनि मेरो साथीहरूको पनि छन् क्या त्यस्तो त। छ्या मैले त जिन्दगीमा धनी होइन त तिमी।
तिनीहरू धनी होला मलाई थाहा छैन, मलाई पैसा दियो। हेर धेरै नाटक नगर, ल्या पैसा ल्या भने यार।
मजाक नगर कि तिमीहरू खालि
यस्तो बिहेभियर हेर न, म तेरो पैसा अहिले मागेर ल्याइदिन्छु बुझिस् कि नै? मसँग नभए पनि अरूसँग मागेर भए पनि दिन्छु बुझ्यौ।
ए धेरै नबोल, खै कहाँ राखेको छ? ए हेर्न पुरा नक्कल पारेर यस्तो गरेर पुरा आफू चाहिँ खाने होइन।
यसलाई जेलस हुने रहेछ होइन। मलाई कहिले आज गएको हो क्या भन, लास्ट डेट हो क्या, लास्ट डेट हो क्या ब्याचलरको, त्यही भएर गएको थिएँ म।
साथीसित भेट्न गएको थियो नि त नि आज।
ठुलो आवाज नगर, मैले भन्दैछु नि त, मेरो पैसा दे के।
अनि लास्ट डेटमा भनिरहेको छु त, नदिनु पर्दैन त्यति बेला।
तिमीले के झगडा गरेर ऊ बर्थडेमा दिएको पैसा कहाँ मागिरहेको छस् तैँले?
छ्या म दिन्छु क्या, दिन्छु, म खाँदिनँ कसैको पैसा। कति क्या छ्या त्यो दिदीलाई मागेर ल्याइदिन्छु पैसा,
ए यहाँ आए, यहाँ आइज,
मलाई आउनु छैन क्या। छ्या
यहाँ ल्या, यहाँ ल्या। यो हेर त, यो पुरा नक्कल पारेर कपाल सपाल स्ट्रेट गरेर होइन, यो पुरा यस्तो
कपाल स्ट्रेट गरेर, कपाल कहाँबाट स्ट्रेट गरेर? मेरो कपाल कहिलेदेखि त स्ट्रेट थियो नि।
हेर है, रोक है, यसको पैसा होइन कति हुन्छ भन्ने कुरा यहाँबाट निकाल है।
त्यो कहाँ हेर्न आएको त्यसकोमा पैसा? के गर्दैछ यसले? पागल त होइन?
मेन्टल पार के गरेको भने अचम्म लाग्दैन भने मान्छेलाई, कस्तो नाटक पारेको क्या।
मलाई थाहा छैन, बाहिर मान्छे बोलिरहेको छ नि। सिर्जना मलाई पैसा they please, मलाई एकदम धेरै गाह्रो भइरहेको, पैसा दे।
म ल्याइदिन्छु भनिरहेको छु त नि। गल्ती गरेँ कि जिन्दगीमा तँसँग कहिल्यै केही कुरामा जिन्दगीमा म बिर्सेर भए पनि, म मरेर भए पनि तँसँग कहिले केही कुरा लिँदैन कि।
पहिला बस्न, बस्न,
तैँले ल भनेर दिए पनि लिँदैन क्या। त्यसै पनि तैँले ल भनेर लगेको थिएँ मैले। ल्यो साथीसँग रमाइलो गर खा, तेरो बर्थडे हो भनेर दिएर लगाएँ होइन, मैले मागेको थोरै न थिएँ।
मलाई थाहा छैन, यहाँ बस्न, बस्न यहाँ, चुप लागिराख, बसिराख त धेरै नबोल, मलाई पैसा चाहियो क्या,
बस्नु छैन क्या मलाई। छ्या दिन्छु भनिरहेको छु साथीले मागेर, सापट्टि मागेर भए पनि दिन्छु भनिरहेको छु त। अहिले म्यासेज गर्छ कि अकाउन्टमा पैसा हालिदेऊ न भनेर।
मलाई चाहियो नि त पैसा।
हामीलाई यतिसम्म दिनेवाला पनि छैन कि मेरो साथीहरू, त्यस्तोसम्म छैन तिमीहरूको जस्तो। छि अति क्या नाटक धेरै अति क्या। मेसेज गर्छु नि साथीलाई पठाइदेऊ न भनेर, दिइहाल्छ नि। जब 5000 नदेला नि यार।
कसले
यस्तो
थाहा छैन,
मेसेज गर्दैछ?
त सौतेलो बहिनीहरू पनि हुँदैन। साथीलाई मेसेज गरिदिनु, जसले गरे तँलाई किन चाहियो, चुप लागेर बस्न।
मैले त भने तँलाई।
मेसेज गर्नु पर्दैन हेर, मलाई त तेरो पासमा पैसा छ, मलाई पैसा दे, मलाई थाहा छ। म त्यति धेरै धनी पनि छैन नि त, कसैलाई पैसा दियोस्, कसैलाई त्यतिकै उ न
तँ पैसा तैँले किन दिएको त त्यति बेला पैसा?
तँलाई मैले फिर्ता गर्छ कि भन्ने आशा, तिमीहरू खाएपछि फिर्ता गर्नु जान्दैन, यत्रो ठुलो छ।
अब दिने नि त पैसा उसको पनि।
म कमाउने छु, मैले जब गर्छु, मैले जब गर्ने भए पनि म दिइहाल्थेँ।
यहाँ सुन, यहाँ बाबुआमाको खायो बस्यो, अनि जब गर्नु पर्दैन त यत्रो उमेरसम्म।
गरुलाई त भर्खर त मेरो हिजो त ब्याचलर, हिजो त मैले इक्जाम दिएर सकिरहेको छु भर्खर।
छ्या, यत्रो ठुलो उमेर ब्याचलर सकेको मान्छे अहिलेसम्म बाबुआमाको खाने, बाबुआमाको पनि खान्छन्, हुँदा हुँदै मलाई पनि लुटिसक्यो यिनीहरूले त।
त्यो मेन्टली टर्चर नगर दिदी, मलाई मैले भनिरहेको छु, मैले मागेर दिन्छु भनिरहेको छु। मैले साथीलाई मेसेज गरेँ, अहिले सिन गर्न मात्र बाँकी छ। मैले हालिदिएँ भएन तेरो अकाउन्टमा पैसा,
मलाई एकाउन्टमा छ, मलाई क्यास पैसा चाहिन्छ, मैले क्यास दिएँ नि त तँलाई।
क्यासै निकालेर दिन्छु हो, क्यासै निकालेर दिए पनि भएन र भने। अब
मलाई चाहिन्छ हेर, अहिले कहिले चाहिन्छ मैले भने कि पैसा ल्या, मलाई क्यास पैसा दियो, पैसा ल्या त।
यति अति गरिसकेको, म तेरो पैसा ल्याइदिन्छु क्या, त्यो साइडको दिदीलाई मागेर पैसा सबै रिटर्न गरिदिन्छु भयो नि। तेरो जिन्दगीमा कहिले पैसा ल्याउँदा पनि लिँदिनँ, लिँदा पनि लिँदिनँ।
पैसाको कालो मुख हुन्थ्यो, पैसा जति बेला पनि पैसा पैसा भएपछि पनि त आफ्नो पैसा कहिले निकालेर यति लोभ गर्छस् नि तँलाई मलाई हामीलाई थाहा।
कहिले निकालेन? लोभ? तिमीहरूलाई फ्रीमा खाऊ भने तिमीहरू खुसी हुन्थ्यौ, तिमीहरू फ्रीमा खानु पछि खुसी हुन्थ्यौ, पैसा फिर्ता गर्नु पर्दैन यत्रो ठुलो मान्छे भएको।
ओ my God, कोही अरू मान्छेले यसको यस्तो आफ्नै बहिनीहरूलाई यस्तो बिहेभियर गरेको देख्दा मान्छे के भन्छ होला? म त अचम्म छ्या ल्याइदिन्छु भयो भनेर सुने नै, अहिलेको अहिले ल्याइदिनु पर्यो पैसा।
म ल्याइदिए, अरू थाहा छैन, थाहा छैन, ल्याए जा, धेरै नबोल।
आसिन त त्यो दिदीसँग ल्याइदिनु पैसा कसो
म किन जाउँ?
यो कि यसले खाए हो?
तैँले खाएको पैसा हो, तैँले आफै जा।
अँ तैँले खाएको, तँलाई लिएर थाहा छैन।
मैले खाएँ हो, मलाई ऋण दिएको थिएन, मलाई के यस्तो यस्तो कुरा गर्दैछ भने अचम्म लागिरहेछ भने मलाई त।
ऋणै त हो नि, 5000 रुपियाँ दिया हो, मैले थाहा छैन। हेर सिधै धेरै कुरा नगर है, यहाँनिर रोएर मगर
छि दिदी, मलाई थाहा थियो क्या तेरो पैसामा त यस्तै छस् भने, तर यतिसम्म गिर्ला चाहिँ मैले सोचेको थिएँ। तेरो पैसा ल्याइदिन्छु क्या, छि ल्याइदिन्छु क्या तेरो यतिसम्म गिर्लास, मलाई यस्तो यस्तो कुराहरू गर्लास्, खालास्, यति यता कुराहरू सुनाउलास् भने म जिन्दगीमा सोचे पनि थिएन।
पैसामा यतै छस् रे।
खाँदा खाँदा तेरो पैसा टच पनि गर्दैन, म ल्याइदिन्छु बुझिस् नि अहिले।
जा जा, हाम्रो केही छैन। प्र्याङ्क गरेको थिएँ यार
यस्तो प्र्याङ्क हुन्छ, रुल्न आएको बिचारी।
क्यामेरामा। साथीहरू I'm very sorry, त्यसले चाहिँ बिचैमा थाहा पाइहाल्यो होइन, पैसा मागेर ल्याउँछु भन्दैछ, त्यसोलाई पैसा त को देला र होइन। मैले यस्तो प्र्याङ्क नगर्नुपर्ने थियो,
मलाई आउने बित्तिकै के गर्दैछन् सोचिरहेको।
मैले यस्तो प्र्याङ्क नगर्नु थियो क्या है।
हट, म त भोक लागेर आएको थिएँ खाना खानलाई।
यस्तो मुटु काँपिरहेको छ नि यार, नबनाऊ
भन्दै रिसाउने
अब आएपछि भनिदिउँ है।
मान्दिनँ कि
त्यो हल्ला गरेको भए यता बसेको मान्छे यस्तो प्र्याङ्क त नगर्नुपर्ने क्या है।
म मलाई के थाहा त, मलाई त नभनी भन्छ अझै।
बस्नु अब छोड्दिनँ। अब यहाँ सबैले माइलीलाई प्र्याङ्क गर, माइलीलाई प्र्याङ्क गर भन्नुभएको थियो। साथीहरू प्लिज मलाई गाली नगर्नु होला, I'm really very sorry. तपाईँहरूको सबैको माग अनुसार नै बनाएको हो।
के खायो?
ए भगवान, मलाई डर लाग्यो। साथीहरू हजुरहरूको माग अनुसार नै बनाएर आएको हो होइन। हजुरले मागिरहनु आएको धेरै भयो भने त्यस्तो गरम नै त भइरहेको थियो होइन, अरू केही पनि आएन कि पहिला गइसकेको थियो नि त हल्का प्र्याङ्क होइन, अनि त्यही भएर यही प्र्याङ्क गर्नुपर्छ सोचेर हो।
एकको त प्र्याङ्कमै जान्छ दिमाग, जहिले प्र्याङ्क प्र्याङ्क
छैन कहाँ भने उसले त्यो भिडियो नआएको 3 महिना भयो,
पनि हो। Whatever. कहाँ गयो भने साँच्चै माग्न त भएन।
मागेर ल्याउँछु भन्नु लाग्थेँ, ए को दिन्छ र त्यत्तिकै भने क्या त्यसलाई। के गर्ने उसलाई
के के गर्ने, सरी भन्ने हात खुट्टा तोड्ने।
अब आफै सरी भन्छु है म त,
रिसाएको छ, रिसा भनेको कस्तो हुन्छ दिदी थाहा होला।
फेरि रिस उठ्दैन, उठिसकेपछि डेन्जर उठ्छ है।
त्यही भनेको
मलाई डर लाग्यो अहिले
फेरि खान्छ दिदीले। प्र्याङ्क गरेर गर अहिले हो गर फेरि।
मेरो साथीहरूलाई भनेर मैले त्यो दिदीको अकाउन्टमा पैसा हालिदिएर तेरो पैसा ल्याइदिएको छु क्या। अब जिन्दगीमा कहिले पैसाको मुख कालो हुन्छ भन्दै रियालिटीमा देख्न पाइयो क्या।
या
मसँग छैन छैन थोडी न भनेको थिएँ मैले, तैँले यतिसम्म पनि गर्छ सोचेँ।
किन माग्यो अनि यसले पैसा?
अनि अहिले चाहियो भने होइन, मलाई खानै खाएको छैन, म भोकै छु भने होइन, यतिसम्म के भने कि तैँले मलाई के अरे त रे खान मात्र जान्छस् र तँलाई आमा बाउको पैसाहरू खर्च मात्र गर्न आउँछ अरे, तँलाई यो गर्न आउँछ त्यो गर्न आउँछ, त्यतिसम्म त भन्ने होइन नि। जे भने पनि म दिइ त हाल्थेँ नि, मलाई चाहिएको छ सिर्जना, मलाई कहीँबाट यसरी म्यानेज गर्दैन भने पनि म दिइहाल्थेँ। त यति धेरै सुनाउनु त जरुरत थिएन, मान्छेले दिइसकेपछि त्यो कुराहरू त जताउनु पर्दैन कि मान्छेको मनमा हुन्छ जे कुरा भए पनि, बुझ्यो कि नै।
नरु कि फिल हुन्छ।
यतिसम्म भनिस् कि त मलाई कस्तो
सरी सरी सरी, नरु न पागल। ल राख, मजा गरेँ मैले।
नल नल नल,
अब भन् त
म त भन्दैन मैले गरेँ होइन, यसले गरेको थियो, प्र्याङ्क गर्यो।
प्र्याङ्क गरेँ हो कि बहिनी, पैसा राख ला दिएर किन मागि पागल, नरु भने हेर्न।
नलो
सरी ए सरी,
यतिसम्म भन्छ कहिले जिन्दगीमा सोचेको थिएन क्या।
मजाक गरेर भनेको हो नि त।
ल राख ल, मजा गरे, सरी गाइजहरू सबैलाई। राखे जा हिँड, कसको मागिहाल्छ त?
साथीलाई माग्यो दिदीको अकाउन्टमा पैसा हालिदिएँ मैले, तैँले क्यास चाहियो भने मैले क्यासै ल्याइदिएँ त। अब
सरी भनेपछि सरी के प्लिज, मैले प्र्याङ्क गरेँ। उता हेर्न क्यामेरा हेर्न, उता हेर्न क्यामेरा हेर्दा उता।
सरी के भने सरी कि ल मैले मजा गरेँ कि तँलाई अस्तिदेखि क्यामेरामा ल्याऊ सबैजना भनिरहेको थिएँ, त्यही भएर मजा गरेँ ले। सर भन्न यार,
यतिसम्म पनि भन्ने होइन नि त मान्छेहरूले, यति
म त भन्दैन, यसले भने सरी भन्नु, हात खुट्टा यस्तो यस्तो गर्ने। ल सरी भन्, मैले भनियो यसलाई नगर भनेर बिचमा
सरी के बहिनी प्लिज है,
नो है। अब
सरी ल भयो। बोल्न हो,
रिसाइसक्यो
किन फाले पैसा जा ले भने ल पर्दैन कि
चाहिँदैन क्या मलाई, पैसा छैन भने होइन राख्यो भइगयो त नि, नखाइ नखाइ किन बस्नु पर्यो? पैसा छैन भने होइन त मैले, पैसा छैन भने त राख्यो भइगयो, मैले लगेकै हो दिइहालेँ त भइगयो त।
मजा गऱ्यो कि, मजा गऱ्यो कि ल प्र्याङ्क गऱ्यो भने
प्र्याङ्क भए पनि जे भए पनि मैले रियालिटीमा लगेकै थिएँ, मैले रिटर्न गरिहालेँ भइगयो त। अनि मलाई के चाहियो?
प्र्याङ्क गरेको भनिरहेको छु यार, मान्दै नमान्ने छ। ल कि दे, जसले माग्यो त्यसलाई दे ल।
भयो त मैले लगेँ म आफ्नो, खै मेरो चस्मा कहाँ थियो, मैले कता राखेँ, मैले ल्याइदिएँ, म लग्दा पनि लग्दिनँ, म चाहिँ गएँ अब।
रिसायो यार, बित्थामा नबनाउनु पर्ने रहेछ कसलाई 5000 रुपियाँ मागेर।
खा। अब के सोचेर त्यो माग्नु?
I'm so sorry guys, मैले
अब त्यसपछि अब पात्तो पनि भन यसको सरी भनेको हो कि नै? प्र्याङ्क त गऱ्यो, अब सरी पनि भन्नु पऱ्यो नि,
सरी कति भने माने मानेन अनि
मनाउनु पऱ्यो नि त। नि तैँले प्र्याङ्क गर्दाखेरि त सोची नि मनाउनु पर्छ भनेर। सब मान्छेहरूलाई देखाएर या प्रुफ राखेर सरी भन्ने गाइज भन्ने,
sorry guys, I'm really very sorry. अब रिसाएर गइसक्यो, थाहा छैन कसको पैसा मागेर ल्याएको छ ऊ त्यहीँ यहाँनिर।
यसरी सरी भन्ने, उनलाई भन्ने सरी।
त्यो पैसा चाहिँ अब उसलाई दिइदिनु पऱ्यो, उसको साथी बिचरा उसँग पनि पैसा हुँदैन है। मैले गरेँ सरी यसको लागि चाहिँ, कस्तो नराम्रो लागिरह।
मेरो चाबी छ कोठाको।
कहाँ जाम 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 है साथीहरू, bye bye, I'm really very sorry. नरिसाउनु ल भन्नु मलाई नि।
रिसाउनु होला गाइज। अनि यसलाई जसरी भए पनि त्यहाँ कमेन्टमा के भन्नु होला, यसलाई त्यो सरी भनेको पनि भिडियो चाहियो भन्नु, किनभने प्र्याङ्क पनि गर्यो नि यति ठुलो प्र्याङ्क। यसले यो दिदी रिसाउँदैन, रिसायो भने धेरै रिसाउँछ, यसलाई थाहा छ, त्यही पनि यसले यस्तो प्र्याङ्क गर्यो।
अनि त्यसले नबनाएको 3 महिना भइसकेको थियो, अनि के बनाउनु त अनि?
भिडियो नर्मली भ्लग बनाए पनि हुन्छ नि, प्र्याङ्क भन्नु नि के थियो? अब सरी भन्ने त्यहाँ सरी भन्ने हो कि भन्नुहोस् त गाइज, एग्री विथ मी।
चुप लाग्दा धेरै नबोल के।
अनि यसलाई उ गर्नु के फोर्स गर्नु त्यो भिडियो बनाउनलाई।
म यिनीहरूलाई कति माया गर्छु हजुरलाई थाहा नै छ। मैले प्र्याङ्कहरू हजुरहरूले माग गरेर मायालाई प्र्याङ्क गर्नु पऱ्यो भनेर मात्र मैले प्र्याङ्क गरेको हुँ साथीहरू। सरी यसको लागि चाहिँ, Bye bye।
No bye bye bye, this is sad ending.
भ्लगलाई चाहिँ माया गरिदिनु होला भन्न, सबैजना भ्लगलाई माया गरिदिनु होला। अब चाहिँ यो पैसा फिर्ता गर्छौँ, जान्छौँ हामी चाहिँ।
अब भोलि यसले जस्तै भए पनि सरी भन्नु, सरी भन्नुपर्छ यसले, हो कि नै?
बाई बाई।
छिट्टो भन्नु, आजै भन्नु, आजै भन्नु कि अहिले नै भन्नु, अहिले नै कमेन्ट गर्नु यसलाई भन्नु भनेर। यो बना त बनाउँदिनँ, मलाई थाहा छ, यसले रिसाओस् भन्ने खालको हुन्छ फेरि अहिले भन्ने त्यहाँ सरी सिस्टर भन्ने। अनि यो पैसा पनि यसले फिर्ता दिने विथ 5000 प्लस गरेर।
दिन्छु म 1000 थपेर।
हेरौँ ल भिडियोमा हो कि नै भन्नुहोस् त।
Guys sorry, बाई, म जान्छु।
by by, म त गएँ।